बेलबारी 11 स्थित लक्ष्मी मार्गमा रहेको लक्ष्मी खेल मैदानको घेराबारा लगाउने कामले पूर्णता पाएको छ। घेराबाराको कामले पूर्णता पाएसँगै आज शनिबार एक औपचारिक कार्यक्रमका बीच उक्त खेल मैदान आगामी असोजमा हुने 7औं बेलबारी गोल्ड कपका लागि तयार भएको घोषणा गरिएको हो। एक रिपोर्ट।
बेलबारी 11 स्थित लक्ष्मी माविद्वारा आयोजित एक औपचारिक कार्यक्रमका बीच घेराबेरा निर्माण पश्चात लक्ष्मी खेल मैदानको उद्घाटन भएको छ। लक्ष्मी माविका व्यवस्थापन समितिका अध्यक्ष गोविन्द खड्काको अध्यक्षता तथा कोशी प्रदेश सभा सदस्य ज्ञानेन्द्र सुवेदीको प्रमुख अतिथिमा सामूहिक रूपमा रिबन काटेर उद्घाटन गरिएको हो। आगामी असोजमा हुने 7औं बेलबारी गोल्ड कपको आयोजना हुने तयारीमा रहेको उक्त खेल मैदानका लागि कोशी प्रदेश सरकारले करिब 18 लाख बजेट विनियोजन गरेको थियो। मैदानका लागि बजेट विनियोजन गर्न कोशी प्रदेश सभा सदस्य ज्ञानेन्द्र सुवेदीको विशेष भूमिका रहेको बेलबारी 11 का वडा अध्यक्ष विक्रम राईले जानकारी दिए। खेल क्षेत्रमा निरन्तर काम गर्दै आएका वडा अध्यक्ष राईले आगामी असोज 13बाट 7औं गोल्ड कपको आयोजना गर्ने तयारी भइरहेको जानकारी दिए।
आज हामीले यो एक नम्बर प्रदेशमै सबसेभन्दा खेलकुदमा महत्त्वपूर्ण भूमिका हाम्रा माननीय ज्ञानेन्द्र सुवेदीज्यूले यसलाई इम्पोर्टेन्ट ठानेर यो ग्राउन्डलाई सुरक्षा र यसलाई उयो गर्नुपर्छ भनेर नै 18 लाख रुपियाँ बजेट पहिलो विभाजन गरिदिनु भएको छ। हाम्रो अब सातौँ गोल्ड कप आउनु पनि हामीले यहाँ जानकारी गराउनु गइरहेको छौँ। हाम्रो अब असोजको 13 गतेदेखि हामीले सातौँ गोल्ड कप हामी निर्णय गर्ने भन्ने कुरा गरेको छौँ।
यता लक्ष्मी माविका व्यवस्थापन समिति अध्यक्ष गोविन्द भण्डारीले सुन्दर हरेचाको सुकुना माविले गरेको प्रगतिको तुलनामा बेलबारी 9को जनता नमुना माविले प्रगति गर्न नसकेको जिकिर गरे। आफूहरूसँग रहेको सीमित स्रोत साधनका बावजुद पनि विद्यालयलाई नमुना विद्यालय निर्माण गर्न लागि परेको दावी गरे।
यो विद्यालयको जुन आज भौतिक रूपमा सम्पन्न हुँदाहुँदै हेर्दाखेरि लक्ष्मी मार्गको मावि बेलबारीको नमुना स्कुल भन्ने कुरा बुझ्छन् मान्छेले र माथिबाट मान्छे हेर्न आयो भने पनि शिक्षा शाखाले लक्ष्मी मावि हेर्नुहोस् भनेर भन्छ। तर हामीसँग जम्मा जम्मी 10 कट्ठा जग्गा थियो। पछि त्यो बिचैबाट बाटो पर्न गएको कारणले गर्दा 2.5 कट्ठा जग्गा किन्नु पर्यो र 12.5 कट्ठा मात्रै जग्गा छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले नमुना विद्यालयको सेक्टरमा पस्न सकेनौँ। यसको लागि पहल गरिदिनु हुनेछ भन्ने कुरा राख्दै र एउटा माग मैले राखेँ। 1145 विद्यार्थी मेरो कार्यकालमा त्यहाँ हुँदा मैले चाहिँ प्रदेश सामाजिक विकास मन्त्रालयमा लगेर एउटा पत्र दर्ता गरेको थिएँ। त्यहाँ स्टाफ नर्स दिन्थ्यो, नर्स एकजनाको कोटा दिन्थ्यो। तर बेलबारीमा हाम्रो जति विद्यार्थी थिएन, तर 11-12को विद्यार्थी धेरै भएको कारणले गर्दा भगवतीले त्यो कोटा पायो। त्यसैले गर्दा अहिलेको कन्टेस्टमा विद्यालयभित्र नर्स इसेन्सियल छ। दिनैपछि एउटा टुटफुट हुने, ठोकिने विभिन्न क्रम रहेको कारणले गर्दा त्यो नर्सको लागि सामाजिक विकास मन्त्रालय अन्तर्गत र प्रदेशबाट दिने त्यो कोटा अहिले के छ? यदि छ त्यस्तो प्रक्रिया र पद्धति आयो भने त्यो कोटा लक्ष्मी माविलाई उपलब्ध गराउने वातावरण बनाइदिनु न सादर अनुरोध गर्दै।
त्यस्तै कार्यक्रमका प्रमुख अतिथि तथा कोशी प्रदेश सभा सदस्य ज्ञानेन्द्र सुवेदीले आफू पालिका प्रमुख रहँदा आआफ्नो मौलिकता र भौगोलिकता अनुसार खेल मैदान निर्माण गर्ने सहयोग गरेको स्मरण गरे। मैदानको उपलब्धताकै कारण बेलबारीका युवाहरूले खेलको माध्यमबाट बेलबारीलाई चिनाउन लागि परेको बताएका छन्।
निर्माण पश्चात हामीले खेलकुद क्षेत्रलाई केही विकास गरौँ भन्ने प्रयास प्रयत्नले हाम्रो पालिकाको साधन स्रोतले भ्याएसम्म र त्यसबाहेकका अन्य क्षेत्रमा रहेका दातृ संस्था, अन्य माथिल्ला सरकारहरूसँग पनि समन्वय गर्दै हामीले बेलबारीका 11वटा वार्डलाई आफ्नो आफ्नो मौलिकता, आफ्नो आफ्नो भौगोलिकता अनुसार हामीले अगाडि बढाउने क्रममा त्यो निर्माणको कुरालाई अनि खेलकुद विकासको कुरालाई र युवा भाइबहिनीहरूलाई खेलको माध्यमबाट बेलबारीलाई चिनाउने क्रमका लागि हामीले जुन उत्साहका साथ अगाडि बढ्दै यहाँसम्म आइपुगेका छौँ, यसको लागि यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। र यो उत्साहलाई अझ हामीले फेरि पनि जोड्दै अगाडि जाँदै हामीले बेलबारीमा मात्रै नभएर सिङ्गो यो प्रदेशको एउटा खेलकुदको हबको रूपमा बेलबारीलाई विकास गर्न सक्ने सम्भावनाहरू धेरै छन्। यसमा नगरपालिकाले आफ्नो भूमिकामा नगरपालिका उभिने नै छ। नगरपालिकाका स्थानीय सरकारका प्रतिनिधि, जनप्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ। नगर प्रमुख यहाँ नभए पनि उहाँहरू मार्फत यो विषयलाई उहाँहरूले नगरपालिकामा जोड्नु हुने नै छ।
कार्यक्रममा लक्ष्मी माविका प्रधानाध्यापक तुलसीराम खरेल, लक्ष्मी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष सुजय गौतम, बेलबारी 11 का महिला वडा सदस्य पार्वती गौतम, समाजसेवी रोशन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। क्यामेरामा मदन खतिवडाका साथमा निरज खवास, बेलबारी।